श्रीमानले कुटेर आफ्नो अनुहार समेत देखाउन नसक्ने भएकी थिएँ। यस्ता छन् गुनासोहरू एलिना चौहानका। के साँच्चीकै आफ्नो श्रीमानसँग डिभोर्स गर्नै लागेकी हुन् त गायिका एलिना चौहान? यसै भिडियोबाट तपाईहरुलाई हामी सत्य तथ्य जानकारी गराउन गइरहेका छौँ। अन्तिमसम्म जोडिएर साथ दिनुहोला। आदरणीय दर्शक महानुभावहरू, आजको ताजा रिपोर्टमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको रिपोर्ट अत्यन्तै महत्त्वपूर्ण छ, अन्तिमसम्म जोडिएर साथ दिनुहोला। यतिखेर चर्चित गायिका एलिना चौहान आफ्नो श्रीमानले कुटेर अनुहार समेत देखाउन नसक्ने भएकी थिए भन्ने गुनासो सामाजिक सञ्जालमा उनले आफ्नै मुखबाट यसरी स्पष्टीकरण गरेकी छिन्।
आरतीसँगै मलाई आँसु पनि झरिरहेको हुन्छ, कसैले चिन्छ कि भनेर कपाल यस्तो मुख छोपेर।
शरीरभर चोटै चोट लागेर ढाकछोप गरेर हिँड्ने गर्थे, किनकि कसैले पनि नदेखोस् भनेर। अब मलाई केही पाउनु पनि छैन अनि केही गुमाउनु पनि छैन। मेरो यो लास्ट चोटि हो। रातभरि रोएर आँखा सुन्निएका थिए। बिहान मेकअप गरेर अलि अनुहारमा उज्यालो आउँथ्यो। आफ्नो अनुहारलाई कपालले ढाक्ने गर्थे। कति रात त मैले रोएरै बिताएँ, उज्यालो भएन कुनै रात पनि। बार बार मैले धोका खाएँ। अब म एक्लै बाँच्न चाहन्छु अनि एक्लै रमाउन चाहन्छु। भगवान, अब मलाई यस्ता मान्छेसँग कहिल्यै पनि भेट नगराइदेऊ। अब म कसैसँग पनि विश्वास गर्दिनँ, आँखा चिम्लेर कसैसँग पनि विश्वास गर्दिनँ जुन मान्छे मेरो भाग्यमै छैन। मैले आशा मारिसकेँ, अब म एक्लै रमाउन चाहन्छु। कलाकार हुँ, म एक्लै पनि जिउन सक्छु। तिमीले हिजोका दिन सजिलैसित बिर्सियौ है, तिमी धोकेबाज रहेछौ भन्दै आफ्ना आन्तरिक पीडा र चोटहरूलाई प्रत्येक मिडियाद्वारा गायिका एलिना चौहानले यसरी आफ्नो पीडाहरू व्यक्त गरिरहेकी छिन्। छोटो समयमै लोभलाग्दो चर्चा बटुलेकी गायिका एलिना चौहानको वैवाहिक जीवनमा भने निकै पीडादायक रहेछ आन्तरिक। तपाईहरुलाई के लाग्छ, उहाँहरूको डिभोर्स भएको देख्न चाहनुहुन्छ या मिलन भएको देख्न चाहनुहुन्छ? आफ्नो आफ्नो कमेन्ट गर्नुहोला। धन्यवाद।